विपदको समयमा, विपदपछि र विपद अगाडि, विपद पूर्व तयारीको बेला, विपदकै बेला र विपद पश्चात हामीले राहत, त्यसपछि गएर पुनर्निर्माणको कामहरू र यो हामीले चाहिँ संरचनाको कार्यहरू जुन अब पूर्वाधारहरूमा क्षति हुँदा पनि त्यस्तो कामहरू पनि हामीले यो कार्ययोजनामा रहेर कार्य गरेका छौँ। विपद् जोखिम बिमा तथा राहत वितरण सम्बन्धी मापदण्ड 2082 पनि हाम्रो प्र्याक्टिकल एक्सन बी ग्रुपकै सपोर्टमा बनेको हो। र यो नीति कार्ययोजना र यो मापदण्ड भइसकेपछि खास गरेर यो राहतमा हामीले चाहिँ योभन्दा पहिला हरेक पटक यो कसैको क्षति भयो भने विपदबाट क्षति भइसकेपछि हामीले विपद् व्यवस्थापन समितिको यो हाम्रो चाहिँ नगर स्तरीय विपद् व्यवस्थापन समितिको निर्णय गरेर निर्णयलाई पर्खिनु पर्ने थियो भने अहिले चाहिँ हामीले यो मापदण्डमा रहेर निर्णयहरू पर्खिनु परेन, तत्काल चाहिँ मापदण्ड बमोजिम हामीले चाहिँ क्षति भएकोलाई राहत दिन सकिने अवस्था छ।
मुख्य रूपमा चाहिँ राजापुर नगरपालिकाले विपदका सम्पूर्ण चरणहरूमा काम गरिराखेको हुन्छ। विपद पूर्व, विपद तयारी, प्रतिकार्य र त्यसबाट पुनर्लाभका कुराहरू जुन चारवटा पिलरहरू छन्, जुन चारवटा छन्, ती सबै ठाउँमा चाहिँ विपदले चाहिँ काम गरिराखेको चाहिँ छ। अब पूर्व तयारी अवस्थामा हेर्ने हो भनेपछि हामीसँग सम्पूर्ण सामग्रीहरू छ र सिडिएमसीहरू पनि रहेका छन्। हामीसँग लगभग 27वटा सिडिएमसीहरू रहेका छन्। ती सिडिएमसीहरूलाई चाहिँ हामीले जस सामानबाट वा सामानहरू, रेस्क्युका सामानहरू पनि हामीले तिनीहरूलाई दिइराखेका छौँ र त्यो रेस्क्युका सामानहरूलाई पनि अब रिचेक गर्ने अनि त्यही अनुसार चाहिँ समुदायहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू, पुनर्ताजिकाका तालिमहरू चाहिँ दिने, त्यो अनुसार चाहिँ हामीले गर्दै आइराखेको चाहिँ छौँ।
त्योभन्दा पहिले चाहिँ हामीले यो विपद् जोखिम बिमा तथा राहत वितरणका सम्बन्धीका कुराहरू र यो न्यूनीकरण रणनीतिहरू जुन छ योजनाहरू, त्यसमा हामी साझेदार भएर कुनै पनि सङ्घ संस्था या कुनै अरूसँग हामी साझेदार कसरी गर्ने, के मापदण्डमा रहेर गर्ने भन्ने कुराहरू थिएन होइन। तर यो जुन जब बनिसकेको छ तबदेखि हामी चाहिँ यो बिमाको होस् या राहत मापदण्डका कुरा होस्, अन्य कुनै जुनसुकै पनि विपदका नीतिहरूको योजनाहरू कार्यान्वयन गर्दाखेरि साझेदार गर्न चाहिँ एकदम सहज भएको छ हामीलाई।